आइज है घरमा आइज। आमा कस्तो भइरहेछ, हस्पिटल लाँदै ल्याउँदै गरेछ। कहाँ छस् रमिला? घर सम्झेर आमा सम्झेर आइज। यसरी रगत लिएर नहिँड। हामी सबैजना कस्तो भइरहेछौँ। त्यो 4 तारिक आएको मान्छे कहाँ गइस्? घर सम्झेर आउनुपर्छ। ज्वाइँसँग रिस उठिने आमा छ एउटा, जसरी जहाँ भए पनि आउनु त्यो।
नमस्ते, यो च्यानल हेरेर बस्नुभएको सबै सदस्यहरूलाई भन्न चाहन्छु कि म अप्पर फागु स्कुल लाइन गोरुबथानको निवासी हो। मेरो बुढी चाहिँ अस्ति रमिला गुरुङ सिलगढीदेखि आएको, दिल्लीबाट आएको, सिलगढीमा आउँदाखेरि नै त्यहाँदेखिको मिसिङ भइरहेको छ। फोन उसको स्विच अफ छ, ऊ घर आइपुगेको छैन। यो मिडिया, यो च्यानल माध्यममा जो जसले हेर्नु हुँदैछ उहाँले अगर सेयर गरेर उहाँसम्म यो खबर पुर्याइदिनु भयो भने तपाईँहरूलाई धन्यवाद। आज 4 तारिकदेखि मिसिङ भएको, आज 17 तारिक, अहिलेसम्म घर आइपुगेको छैन। उहाँको आमाको हालत पनि निकै साह्रै परिसकेको छ, उहाँ बिरामी हुनुहुन्छ। अन्त रमिलालाई म भन्न चाहन्छु कि तिमीले अगर यो भिडियो हेऱ्यौ र बुझ्यौ भने घर आउनु। घरमा आमाको हालत निकै सिरियस छ, आमालाई भेट्नु आउनु। अब तिमीले अलिक ढिलो गर्यौ भने आमालाई पनि भेट्दैनौ। अब हामीले हस्पिटल लगेर ल्याएको ल्याएकै छौँ। अब अलिअलि रिसमा, अलिअलि झैझगडामा तिमीले यसरी फोन स्विच अफ राखेर कहाँ हरायौ, कहाँ गयौ, न तिमीलाई किडन्याप पो गरे कि, न कसैले मारै फ्याँक्यो कि, न तिम्रो फोन खोलिन्छ, न तिमी कसैसँग कन्ट्याक्ट गरेको छौ। तिमी छिटोभन्दा पनि छिटो जहाँ पनि छौ तिमी घर आइपुग। मेरो लागि नआए पनि आमाको लागि आऊ। आमा सिरियस छ, आमालाई हस्पिटल लगेर ल्याएको छौँ, आमालाई अक्सिजन लगाएर राखिराखेको छ। तिमी छिटो आऊ घरमा। अरू के भन्नु र, अब यो रमिला गुरुङ, उसको नाम चाहिँ रमिला गुरुङ हो, अप्पर फागु टी गार्डन स्कुल लाइनको हो, गोरुबथान, ब्लक गोरुबथान, डिस्ट्रिक्ट कालिम्पोङ हो। ऊ चाहिँ 4 तारिकदेखिको मोबाइल स्विच अफ भएको छ, उसको फोनमा कन्ट्याक्ट छैन, कसैसँग पनि, आफ्नो मान्छेहरूसँग कसैसँग अहिलेसम्म उहाँले कन्ट्याक्टै गरेको छैन। मैले सङ्घ संस्थाहरूलाई पुलिस स्टेसनमा पनि एफआइआर लेखाउनु गएँ, मिसिङ कम्प्लेन लेखाउनु गएँ, तर पुलिस स्टेसनबाट पनि यताबाट उता जा, उताबाट यता आइज भन्यो। गोरुबथानबाट सिलगढी पठायो, सिलगढीबाट पनि फेरि गोरुबथानै पठायो, एक्सेप्टै गर्नु मानेन कम्प्लेनहरू। अन्त यो सोसियल मिडियाको तर्फबाट, यो च्यानलको माध्यमबाट यो खबर छोड्दैछु। कुनै संस्थाहरूले पनि साथ दिएन, कुनै संस्थाहरू पनि चुप्लाक चुप्पो लगाएर बस्यो, उनीहरूले पनि साथ दिएन, उनीहरूले पनि रिस्पोन्सै दिएन। त्यही भएर यो च्यानलको माध्यमबाट यो छोडिरहेको छु। अन्त यो हेरिरहने, च्यानल हेरिरहने फेसबुक मिडियाहरू सबैले सेयर गरिदिनु, यो जन जनसम्म पुर्याइदिनु, किनकि उहाँको आमाको हालत क्रिटिकल छ, पुरै साह्रो परिसकेको छ र उहाँलाई झट्टैभन्दा पनि झट्टै घर ल्याइने चेष्टा गराइदिनु। तपाईँहरूले सेयर गरिदिनु पुरै। आज हाल्दैछ भने तपाईँहरूले सेयर गरेर जन जनसम्म पुर्याइदिनुहोस्। दिल्ली, बम्बई, बेङ्गलोर अथवा सिक्किम, नेपाल यस्तो जग्गातिर छ कि न ऊ त्यता गएर बसेको छ। कुनै साथीहरूले चाल पायो भने यसो सूचना गरिदिनु। नमस्ते।
म चाहिँ रमिलाको काकी हो। रमिला, तिमी चाहिँ घरमा छिट्टै आऊ। घरमा पुरा हामी सबै फ्यामिली नै सबै सुर्ताइरहेको छौँ। तिमी छिट्टै फर्केर घरमा आऊ। तिमी के भएको यसरी, किन यसरी तिमी हिँडिहिँडेको यसरी? तिमी आमाको तिमीलाई माया लाग्दैन? आमा पुरा तिमीमाथि सुर्ताएर आमा अहिले बिमारी अवस्थामा भइरहेको छ।
तिमी छिट्टै आऊ छोरी, तिमी घरमा फर्केर आऊ। आज तिमी ज्वाइँसँग रिस उठे पनि तिम्रो आमासँग त तिमीलाई रिस उठेको छैन होला। तिमी घरमा छिटो फर्केर आऊ छोरी। आज घरमा आमा धेरै नै बिमारी अवस्थाले आज ओछ्यानमै सुतिरहेको छ। तिम्रो कारणले गर्दा आमा खानाहरू खाएको छैन। तिमीलाई आमाको माया लाग्दैन? तिमी घरमा आऊ छिट्टै फर्केर। तिमी ज्वाइँसँग रिसाए तापनि तिम्रो आमाको मुख हेरेर त आऊ न। तिमीलाई काका काकी हो माया लाग्दैन तिमीलाई? तिमी सब घरमा फर्केर आऊ, सबैजना सुर्ताइरहेको छ तिमीलाई सोचेर। तिमी घरमा आऊ। आमालाई आज हस्पिटलमा लाँदै ल्याउँदै गरिरहेको छौँ हामीले। आज आमाको अवस्था ठिक छैन। रमिला, तिमी छिट्टो घर फर्केर आऊ। हामी चाहिँ त्यही भन्छौँ, तिमीलाई जस्तै रिस उठेको छ भने तिमी आमाको लागि चाहिँ एकपल्ट घरमा फर्केर आऊ। तिमी आमालाई हेर्नु आऊ रमिला। आमाको आज अवस्था ठिक छैन, तिमी घरमा फर्केर आऊ। आज हामी सबैजना तिम्रो चिन्तितले हामी आज सबैजना सुर्ताइरहेको छौँ। तिमी के भएको? तिमी यसरी किन, तिमी यसरी हिँडिहिँडेको? तिमी फर्केर आऊ। आज यो च्यानल हेर्नेहरूलाई नि आज सबैजनाले तपाईँहरूले हेरिदिएर यो च्यानलमा तपाईँहरूले सेयर लाइकहरू गरिदिनुहोस्। जति पनि हेर्नेहरूले तपाईँहरूले यो च्यानल मार्फत तपाईँहरूले आज के छ, यो छोरीलाई आज के यस्तो भइरहेको छ, तपाईँहरूले सबैजनाले आज सेयर कमेन्टहरू गरिदिएर आज तपाईँहरूले यो च्यानलमा मेसेजहरू दिनुहोस् भनेर म यही अनुरोध गर्दछु। धन्यवाद।